ज्ञानेन्द्र शाही र रघुजी पन्तबीच संसदमा भनाभन। ज्ञानेन्द्रलाई रघुजीको चुनौती, जुम्लामा हाहु गरे जस्तो होइन, राजाका इतिहास पढेर आउनु। पन्तले भने संविधानले नचिन्ने राजतन्त्रका विषयमा संसदमा छलफल गर्न पाइँदैन। ज्ञानेन्द्र शाहीले संसदमै भने प्रजातन्त्र नमासिने गरी राष्ट्रपतिको ठाउँमा राजा ल्याइन्छ। वर्तमान व्यवस्था ठूला बडाहरूलाई मिलेर खान चाहिएको सांसद शाहीको जिकिर। सरकार आफ्नो जिम्मेवारीबाट च्युत भएका कारण राजावादीहरू व्यवस्थाका विरुद्धमा लागेको सांसद विमला सुवेदीको भनाई। पूर्व विशिष्टलाई सुविधा थप्ने तयारीमा सांसदहरूको चर्को आपत्ति। आजीवन सुविधा दिने सरकारी तयारीप्रति कांग्रेसको असन्तुष्टि। पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिइनु देशको हितमा नहुने कांग्रेस नेता रामकृष्ण यादवको जिकिर। पूर्व विशिष्टलाई कानून बनाएर आजीवन सुविधा दिने तयारीप्रति प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रको विरोध। पूर्व विशिष्टहरूको सुविधा घटाउने गरी कानून बनाउन खोजिएको हो, नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले भने पूर्व विशिष्टहरूको सुविधा थप्ने कुरा आपत्तिजनक छ, सांसदहरूकै सुविधा घटाउन तयार हुनुपर्छ। परिस्थिति ठिक गर्न योजनाबद्ध ढंगले लाग्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ओलीले भने लोकतन्त्र एउटा हाईवे हो, हाईवेमा ब्याक गियर लाग्दैन। सरकारले नेपाललाई श्रीलंका हुनबाट जोगाएको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। संसदको सुन्ने समयमा माओवादी केन्द्रका नेता जनार्दन शर्माले उठाए 5 विषय। रासोपाकी सांसद चन्दा कार्की भण्डारीले भनिन् सरकारले जनताको पीडा सुनेन, आफ्ना सुविधा बढाउने खेलमा मस्त रह्यो। स्याल बौलायो भने सहरतिर पस्छ रे, सरकारको पारा त्यस्तै छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको टिप्पणी। प्रतिस्थापन विधेयक मार्फत सरकारले नीतिगत र कानूनी सुधार गर्न खोजेको नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेको दावी। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले भने मधेसी, जनजाति, दलित महिला यो देशमा भिख माग्न बसेका हुन्। एसईई को तयारी पूरा 5,14,071 जनाले परीक्षा दिँदै। मध्यपश्चिम विश्वविद्यालयको चरम लापरवाही, आधा उत्तर लेखी नसक्दै परीक्षा स्थगित। केएसएलका संचालक संग्रौलामाथि लागेको आरोपबारे छानबिन गर्न समिति गठन। धनुषामा होली खेल्ने क्रममा भएको विवादमा छुरा प्रहारबाट एक युवकको मृत्यु। प्रचण्डको फोटो जलाउने राप्रपाका युवा नेता भरतपुरबाट पक्राउ। पोखरा 21 का वडाध्यक्ष दीपक सुवेदीमाथि रडले हान्ने प्रयास। धनुषामा दुई पक्षीय झडप, प्रहरीद्वारा अश्रु ग्यास प्रहार। नागार्जुनमा एक टहरोमा आगोलागी हुँदा 15 लाख बराबरको क्षति। स्वास्थ्य बीमा कार्यक्रमलाई सिंगो राष्ट्रको गौरवको योजना बनाउन आवश्यक रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। मन्त्री पौडेलले भने बीमाका लागि 82 सालमा 40 अर्ब विनियोजन गर्न मुस्किल छ। आरोप पुष्टि गर्न सांसदहरूलाई अर्थमन्त्री पौडेलको चुनौती। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको प्रस्ताव, पीडितको बचत फिर्ता गराउन सहकारी र यसका पदाधिकारीको सम्पत्ति रोक्का गरौं। भन्सार सम्बन्धी ऐनमा संशोधन आवश्यक, उपदफा 13 बारे ध्यानाकर्षण। वस्तु घोषणा गर्दा फरक परेमा वस्तु मूल्यको 200% सम्म जरिवाना तिर्नुपर्ने। उद्योग र उद्यमशीलताको विकास बिना मुलुकको समृद्धि सम्भव नरहेको उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। महिलाहरूलाई आर्थिक सशक्तिकरणको महत्वपूर्ण आधारको रूपमा विकास गर्नुपर्नेमा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालको जोड। सेन्सर बोर्डका सदस्यहरूको योग्यतामाथि रासोपा सांसदको प्रश्न। अन्तर्राष्ट्रिय खबरमा इजरायली सेनाद्वारा 5 लेबनानी बन्दी रिहा। सिरियाको लताकियामा भएको विस्फोटमा मृत्यु हुनेको संख्या 8 पुग्यो। मार्क कार्नीद्वारा क्यानाडाको प्रधानमन्त्रीको रूपमा शपथ, नयाँ मन्त्री परिषद गठन। इराक र सिरियाबीच सम्बन्ध र आतंकवाद विरोधी सहयोगबारे छलफल। थाइल्याण्डको राजधानीमा बिम भत्किँदा 5 जनाको मृत्यु। उत्तर म्यासेडोनियाको नाइट क्लबमा आगलागी, 51 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। अस्ट्रेलियाको राजधानी क्यानबेरामा होली मनाइयो। खेलखबरमा प्रधानमन्त्री कप क्रिकेटमा लुम्बिनीले बागमतीलाई 48 रनले हरायो। गण्डकीलाई 31 रनमै अल आउट गरेको कोशीको पहिलो जित। र प्रिमियर लिगमा नटिङ्घम फरेस्टको जित, म्यान्चेस्टर सिटी र ब्राइटनले बराबरी खेले।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ।
भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। ज्ञानेन्द्र शाही र रघुजी पन्तबीच संसदमा भनाभन। ज्ञानेन्द्रलाई रघुजीको चुनौती, जुम्लामा हाहु गरे जस्तो होइन, राजाका इतिहास पढेर आउनु। यस सम्बन्धी प्रसंगबाट नेकपा एमालेका सांसद रघुजी पन्तले राप्रपाका सांसद ज्ञानेन्द्र शाहीलाई आफूसँग बहस गर्ने हो भने इतिहास पढेर आउन भनेका छन्। प्रतिनिधि सभाको आइतबार बैठकको विशेष समयमा सांसद पन्तले आफ्नो धारणा राख्ने क्रममा राप्रपाका सांसद शाही उठेर विरोध जनाउन खोजेपछि जवाफमा पन्तले आफूसँग बहस गर्ने हो भने इतिहास पढेर आउन भनेका हुन्। उनले भने, नेपाल दक्षिण एसियामा गरिब छ, राजाको पालामा पनि त झन गरिब थियो। तपाईहरू जुलुस निकाल्नुहुन्छ राजावादीहरूको भनेर, त्यहाँ हेर्दाखेरि सबभन्दा तल देश, देशभन्दा माथि नरेश, नरेशभन्दा माथि योगी र उत्तर प्रदेश। यही हो देशभक्ति? देशभक्तिको नमुना यही हो। मैले पढेको इतिहास गलत हो भने पुष्टि गर्न आउनुहोस्। साथै उनले राजा महेन्द्रको पालामा सक्रिय राजतन्त्रकै पालामा नेपालको चुच्चे नक्सा हराएको आरोप लगाए। राजा महेन्द्रको पालामा नेपालको चुच्चे नक्सा मात्रै नभएर लोकतन्त्र पनि हराएको पन्तको टिप्पणी छ। उनले ज्ञानेन्द्र शाहको सक्रिय राजतन्त्रको पालामा भएका काण्ड पनि याद गराए। उनले भने, सभामुखज्यूको पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अहिलेको संविधानले राजतन्त्र चिन्दैन, त्यस विषयमा यो संसदभित्र छलफल गर्न पाइँदैन। राजतन्त्र भनेको विशेष अधिकार हो, संसारको प्रवाह भनेको गणतन्त्र हो। यसैगरी उनले राजनीति तथ्यमा, तर्कमा र यथार्थमा उभिएर गर्यो भने मात्र राजनीति टिकाउ हुने बताए। उनले भने, राजनीति तथ्यमा, तर्कमा र यथार्थमा उभिएर गर्यो भने राजनीति टिकाउ हुन्छ। भ्रमको खेतीले केही समय मानिसलाई झुक्क्याउन सकिएला, निराशाको खेतीले केही समय मानिसलाई अलमलमा पार्न सकिएला, तर सधैँ अलमलमा पार्न सकिँदैन। अहिले देशमा भ्रम र निराशाको खेती व्यापक रूपमा चलेको छ। पन्तले राजतन्त्रका इतिहासबारे टिप्पणी गर्दै गर्दा राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाहीले प्रतिवाद गर्न खोजेपछि केही बेर सवाल जवाब चलेको हो। एमाले सांसद पन्तले राजतन्त्रका इतिहास कोट्याउँदै विभिन्न राजाहरूले देश र विदेशमा भएका घटनाहरूबारे बोलेका थिए। उनले रणबहादुर शाह, राजेन्द्र विक्रम शाह, त्रैलोक्य विक्रम शाह हुँदै राजा त्रिभुवनसम्मका बारेमा टिप्पणी गरे। रणबहादुर शाहको उपद्रव हेरौं। दरबारमा जेठी र कान्छी रानीको लडाईँले गर्दा भीमसेन थापा र दामोदर पाण्डे जस्ता देशभक्त काटिए। राजेन्द्र विक्रम शाहको पालामा कसले कोतपर्व घटायो? पन्तले भनेका छन्, जेठो युवराजलाई मारेर त्यसलाई हटाएर आफ्नो छोरालाई युवराज बनाउन कान्छी रानीले षड्यन्त्र गर्दा कोतपर्व जन्मिएको होइन। त्रैलोक्य विक्रम युवराज छँदाछँदै कसले विष खुवाएर मार्यो दरबारमा? जनताले। सोही सिलसिलामा उनले राजा त्रिभुवनले भारतको कलकत्ताका क्लबहरूमा विभिन्न रसरंग मचाएको भारतीय पत्रिकादेखि तत्कालीन प्रधानमन्त्री समेतले टिप्पणी गर्न बाध्य भएको जिकिर गरे। त्रिभुवनलाई हेर्नुहोस्, दिल्ली त गए तर कलकत्ताका क्लबहरूमा विभिन्न थरीका आइमाईहरूसँग रसरङ्ग मचाउन थालेपछि भारतीय पत्रिकाहरूले टिप्पणी गरे र भारतका प्रधानमन्त्रीले बाध्य भएर बोले। पन्तले भनेका थिए, यो नेपालको राजाको तरिका ठिक भएन भनेर। राजा त्रिभुवनले काँधमा बोकेर देशमा ल्याएर राजा बनाइयो। यो लोकतन्त्रलाई उनका छोराले खोसे। उनले यति बोल्दा बोल्दै राप्रपाका सांसद शाहीले नियमापत्ति गरे। सांसद शाहीलाई डिस्टर्ब नगर्न पन्तले आग्रह गरे। शाही चुप नलागेपछि उनले इतिहास पढेर आफूसँग बहसमा उत्रन आग्रह गरे। म इतिहासबाट साबित गरेर देखाइदिन्छु, इतिहासका अंश पढेर आउनुहोस्। मसँग बहस गर्ने हो भने इतिहास पढेर आउने, जुम्लामा हाहु गरेर आएको जस्तो होइन, इतिहास पढेर आऊ उनले भने। लगत्तै सांसद शाहीले भने, जे पायो त्यही बोल्न पाइन्छ? जवाफमा पन्तले भनेका छन्, के बोल्न पाइन्छ मलाई थाहा छ। सांसद शाहीले आफ्नो काटिएको समय उपलब्ध गराउन सभामुख देवराज घिमिरेलाई आग्रह गरे। त्यत्तिकैमा फेरि राप्रपाका सांसद शाहीले प्रश्न गरे, प्रमाण छ? पन्तले जवाफमा भनिदिए, इतिहास पढेर आउने, मसँग बहस गर्न आउने मिस्टर माननीयजी, इतिहास पढेर आउने। त्यसपछि सभामुख घिमिरेले व्यवस्था अनुसार नै खण्डन गर्न आग्रह गरे। हाम्रो यहाँको प्रबन्ध व्यवस्था र नियमावलीको आधारमा अभिव्यक्ति दिन्छौँ। माननीय सदस्यले राष्ट्रको अगाडि बोलिरहँदा तथ्य तर्कमा आधारित भएर बोल्नुपर्छ भन्ने विषयमा माननीय सदस्यहरू जानकार हुनुहुन्छ। उनले भने, केही सदस्यलाई असहमत हुन सक्छ, झुटो लाग्न सक्छ, त्यसलाई हामीले तय गरेको व्यवस्था अनुसार नै खण्डन गर्नुपर्छ। सभामुख घिमिरेले आफ्नो गरिमा राखेर बोल्न सांसदहरूलाई आग्रह गर्दै सांसद पन्तको काटिएको समय थप हुने बताए। पन्तले भने, मेरो काटिएको 10-12 मिनट छ, प्लस होस्, प्रश्न कुरा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले संसदमै राजतन्त्रको खुल्ला वकालत गरेका छन्। नेपालमा गणतन्त्र र संघीयता पूर्ण रूपमा असफल भइसकेको भन्दै उनले प्रजातन्त्र नमासिकन राष्ट्रपतिको ठाउँमा राजा ल्याउने उद्घोष गरे। आइतबार प्रतिनिधि सभा बैठकमा एमाले सांसद रघुजी पन्तले नेपालका राजतन्त्रको बदख्वाई गरेपछि शाहीले उठेर प्रतिवाद गर्न खोजेका थिए, तर सभामुखले उनलाई अनुमति दिएनन्। त्यसपछि आफ्नो पालोमा शाहीले गणतन्त्रको बदख्वाई गरे। रघुजीलाई कटाक्ष गर्दै शाहीले भने, केही साथीहरू यही व्यवस्था राख्नुपर्छ भन्दै उफ्रिरहनु भएको छ। यो स्वाभाविक पनि हो। यो यस्तो व्यवस्था हो जहाँ चुनाव हारेर पनि सांसद, मन्त्री, प्रधानमन्त्री हुन पाइन्छ। यो व्यवस्था आएको 16 वर्षमा 14 पटक सरकार परिवर्तन भए, 1000 मन्त्री भए, 3000 सांसद भए, सबै मिलेर खान पाएपछि यही व्यवस्था उत्तम हो भन्नु स्वाभाविक हो। शाहीले अहिले व्यवस्थाको पक्षमा बोल्ने अधिकांश गणतन्त्रवादी नेताका छोराछोरी युरोप अमेरिकामा रहेको बताए। उनले थपे, यिनीहरूका छोराछोरी युरोप अमेरिकामा पढिरहेका छन्, गरिब दुखीका छोराछोरी दुबई र खाडीमा बेल्चा हानिरहेका छन्। यो 16 वर्षमा 14,000 नेपाली रातो बाकसमा फर्किए। देशको ऋण 26 खर्ब पुग्यो। कर्मचारी, नेता, सांसद, मुख्यमन्त्री, मन्त्री सबै पाल्दा पाल्दै एक वर्षमा 15 खर्ब खर्च हुन्छ। यसैका लागि यो व्यवस्था जोगाउन खोजिएको हो। यो व्यवस्था जनतालाई चाहिएको होइन। माननीयज्यूले हत्याराको कुरा गर्नुभयो। मदन भण्डारीको हत्या कसले गर्यो? त्यही पार्टीका प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई छानबिन गर्न कसले रोकेको छ? साथीहरूले काण्डको कुरा गर्नुहुन्छ, म काण्ड सम्झाइदिउँ। निर्मला पन्तको बलात्कारपछि हत्या भयो, यत्रा गृहमन्त्री भए, एकजना निर्मलाको हत्यारा पत्ता लगाउन सकेका छु। बाँदरमुडी घटना याद छ? लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीका हत्यारा यही संसदमा छन्। खुला मञ्चमा उभिएर बसेर 5000 मान्छे मारेको हुँ भन्ने व्यक्ति प्रधानमन्त्री बन्न पाउने व्यवस्था हो यो। आज कति छ जनतामाथि कर? 300 वटा कर लगाइएको छ। पैतृक सम्पत्तिमा समेत लाभ कर लगाउन थालेका छन्। शाहीले राजतन्त्रमा सबै मानिसहरू अटाउने र प्रजातन्त्र नमासिने उल्लेख गरे। उनले भने, प्रजातन्त्र लोकतन्त्र केही पनि मासिँदैन। राष्ट्रपतिको ठाउँमा राजा राखिन्छ, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाइन्छ। यसमा खुल्लम खुल्ला बहस गर्न तयार छौं। नेकपा माओवादी केन्द्रकी सांसद विमला सुवेदीले सरकारका प्रधानमन्त्री तथा मन्त्रीहरू असफल सिद्ध भइसकेको टिप्पणी गरेकी छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सुवेदीले सरकार आफैले गरेको मूल्याङ्कनमा फेल भएको टिप्पणी गरेकी हुन्। उनले सरकार आफ्नो जिम्मेवारीबाट च्युत भएको आरोप समेत लगाएकी छन्। उनले सरकार विद्युत प्राधिकरणको कर्मचारीको पछि पछि दौडिरहेको र केबलकार निर्माणका विषयमा आन्दोलन गरिरहेका पक्षलाई दमन गरेर मानव अधिकारको धज्जी उडाइरहेको तथा व्यापारीको पक्षपोषण गरिरहेको आरोप लगाइन्। उनले सरकारमा रहेका नेता र तिनका परिवार जोडिएका काण्डहरूमा छानबिन नगरी सत्ताको चरम दुरुपयोग गरिएको बताइन्। आफ्नालाई छानी छानी जोगाउन र विपक्षलाई तानी तानी फसाउने सरकारको हरकतका कारण नागरिकहरूमा निराशा छाएको टिप्पणी गरिन्। उनले भनिन्, रातारात गठन गरेर मुलुकलाई रामराज्य बनाउन लागेको सरकार आफैले गरेको मूल्याङ्कनमा फेल भएको छ। प्रधानमन्त्री सहित अधिकांश मन्त्रीहरू असफल सिद्ध भएका छन्। सरकार आफ्नो जिम्मेवारीबाट च्युत भएको छ। विद्युत प्राधिकरणको कर्मचारीको पछि पछि दौडिरहेको छ। ताप्लेजुङको मुकुमलुङमा आन्दोलन गरिरहेका पक्षलाई दमन गरेर मानव अधिकारको धज्जी उडाएको छ र व्यापारीको पक्षपोषणमा उद्धत भइरहेको छ। आन्दोलनरत पक्षसँग छलफल गरी समस्या समाधान गर्न लागिरहेको छैन। सरकारमा रहेका नेता र तिनका परिवार जोडिएका काण्डहरूमा कुनै छानबिन हुँदैन। सहकारी ठगी र मानव बेचबिखनमा जोडिएको संलग्न हुँदाहुँदै पनि अनुसन्धान गरिँदैन। सत्ताको दुरुपयोग गरी जोगाइन्छ। आफ्नालाई छानी छानी जोगाउन र विपक्षलाई तानी तानी फसाउने हरकतका कारण नागरिकहरूमा निराशा छाएको छ। उनले सरकारले उत्पन्न गरेको निराशामै टेकेर राजावादीहरू व्यवस्थाको विरुद्धमा लागेको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकमा पूर्व विशिष्टहरूलाई आजीवन सेवा सुविधा दिने तयारीहरूबारे सांसदहरूले चर्को आपत्ति जनाएका छन्। प्रतिनिधि सभा बैठकमा आकस्मिक शून्य र विशेष समयमा बोल्दै उनीहरूले राज्यलाई भार थपिने गरी पूर्व विशिष्टहरूलाई सुविधा थप्ने कुरा आपत्तिजनक भएको बताएका हुन्। सांसदहरूले यो तयारीबाट सरकार पछि हट्नुपर्ने बताए। नेपाली कांग्रेसका सांसद रामकृष्ण यादवले पूर्व विशिष्टलाई आजीवन सुविधा दिनु देशको हितमा नहुने बताए। उनले मुलुकको आर्थिक अवस्था कमजोर रहेको, भ्रष्टाचार नियन्त्रण हुन नसकिरहेको र जनता उपचार नपाएर ज्यान गुमाउने अवस्था देखिरहेकाले पूर्व विशिष्टलाई आजीवन सुविधा दिने कानून बनाउन नहुने जिकिर गरे। अहिले देश आर्थिक दृष्टिकोणले कमजोर अवस्थाबाट गुज्रिरहेको छ। विकास निर्माण र सार्वजनिक सेवा प्रभावकारी बनाउन नसकेको भनेर आलोचना भइरहेको अवस्थामा सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूलाई आजीवन सुविधा दिने गरी कानून बनाउन लागेको भन्ने समाचार बाहिर आएको छ। सांसद यादवले भने पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व राष्ट्रिय सभाका अध्यक्ष, पूर्व मन्त्री परिषदका अध्यक्षलाई आजीवन भत्ता, घर भाडा, घर मर्मत खर्च, सवारी साधन, सचिवालयका कर्मचारी र सहयोगी राख्ने सहित कानूनको मस्यौदा बन्दैछ भन्ने बाहिर आएको छ। माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले महँगी नियन्त्रण र गरिबलाई राहतमा दिनुपर्नेमा जनताप्रतिको उत्तरदायित्व भुलेर सरकार विशिष्ट व्यक्तिलाई सेवा सुविधाको निर्णय गर्न लागेको आरोप लगाए। त्यसैगरी स्वतन्त्र सांसद डाक्टर अमरीश कुमार सिंहले पनि सरकारले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कानून ल्याउन लागेको भन्दै विरोध गरे। विशिष्टहरूले पदमा हुँदा पनि लुट्ने गरेको र विभिन्न काण्ड गराउने गरेको उनले आरोप लगाए। पूर्व विशिष्टको सुविधाको कुरा छ, पदमा हुँदा लुट्ने, ठूला ठूला काण्ड गर्ने, एनसेल काण्डदेखि लिएर व्हाइट बडी काण्ड गर्ने। उनले भने रिटायर्ड भएर पनि जनताको लुट्ने त्यो मिल्दैन। जनता ऋणको मारमा जाने, पूर्व विशिष्टहरू पदमा जाँदा पनि लुट्ने, रिटायर्ड भएर पनि लुट्ने, यो बन्द हुनुपर्छ।
नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले पूर्व विशिष्टहरूलाई दिएको मनोमानी सुविधा पनि रोकिनुपर्ने बताए। उनले सांसदहरूकै सुविधा घटाउन तयार हुनुपर्ने प्रस्ताव गरे। उनले अहिलेका विशिष्ट पदाधिकारीहरूको समेत सुविधा घटाउनु पर्ने बताए। एमाले सांसद रघुजी पन्तले पूर्व विशिष्टहरूलाई सेवा सुविधा दिने कानून अहिले नभई 1.5 वर्षदेखि कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा ड्राफ्ट भइरहेकोले त्यसबारे सरकारले जवाफ दिनुपर्ने बताए। माओवादी सांसद विमला सुवेदीले पूर्व विशिष्टलाई सुविधा दिने कानून रोक्नुपर्ने बताएका छन्। पूर्व विशिष्ट पदाधिकारीहरूलाई कानून बनाएर आजीवन सुविधा दिने सरकारी तयारीप्रति सत्तारूढ नेपाली कांग्रेसका सांसद रामकृष्ण यादवले असन्तुष्टि जनाएका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो असन्तुष्टि जनाएका हुन्। उनले मुलुक आर्थिक रूपमा कमजोर भएको अवस्थाका पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिन कानून बनाइरहेको समाचारहरू आएको भन्दै यस्तो गर्न नहुने बताए। उनले भ्रष्टाचारमा नियन्त्रण गर्न नसकिएको, युवाहरू रोजगारीका लागि विदेश जान बाध्य भएको तथा जनताले उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्थामा रहेको भन्दै सरकार त्यसतर्फ केन्द्रित हुन जरुरी रहेको बताए। उनले भने अहिले देश आर्थिक दृष्टिकोणले कमजोर अवस्थाबाट गुज्रिरहेको छ। विकास निर्माण र सार्वजनिक सेवा प्रभावकारी बनाउन नसकेको भनेर आलोचना भइरहेको अवस्थामा सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूलाई आजीवन सेवा दिने कानून बनाउन लागेको समाचार बाहिर आएको छ। कानूनको मस्यौदा बनिरहेको भनेर बाहिर आएको छ, जबकि मुलुकको आर्थिक अवस्था कमजोर अवस्थामा छ। भ्रष्टाचार नियन्त्रण हुन सकिरहेको छैन। युवाहरू रोजगारीका लागि विदेश जान बाध्य छन्। जनताले उपचार नपाएर ज्यान गुमाउने अवस्था पनि देखा परिरहेको छ। राज्यप्रति जनता उदासीन भइरहेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रलाई विफल बनाउन प्रतिगामीहरू सडकमा नारा जुलुस समेत गरिरहेको अवस्था छ। यस्तो अवस्थामा पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिन देशको हितमा छैन। उनले देश आर्थिक रूपमा संकटग्रस्त अवस्थामा रहेको उल्लेख गर्दै यस्तो अवस्थामा पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कुरा देशको हितमा नहुने धारणा राखेका छन्। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य रामकृष्ण यादवले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिनु देशको हितमा नहुने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले मुलुकको आर्थिक अवस्था कमजोर रहेको, भ्रष्टाचार नियन्त्रण हुन नसकिरहेको र जनता उपचार नपाएर ज्यान गुमाउने अवस्था देखिरहेको अवस्थामा पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने गरी कानून बनाउन नहुने बताएका हुन्। अहिले देश आर्थिक दृष्टिकोणले कमजोर अवस्थाबाट गुज्रिरहेको छ। विकास निर्माण र सार्वजनिक सेवा प्रभावकारी बनाउन नसकेको भनेर आलोचना भइरहेको अवस्थामा सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूले आजीवन सुविधा दिने गरी कानून बनाउन लागेको भन्ने समाचार बाहिर आएको छ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व राष्ट्रिय सभाका अध्यक्ष, पूर्व मन्त्री परिषदका अध्यक्षहरूलाई आजीवन भत्ता, घर भाडा, घर मर्मत खर्च र सवारी साधन, सचिवालयको लागि कर्मचारी र सहयोगी राख्ने सहित कानूनको मस्यौदा बन्दैछ भन्ने बाहिर आएको छ। संसदको ध्यानाकर्षण गराउँदै उनले भनेका छन्। पूर्व विशिष्ट पदाधिकारीहरूलाई कानून बनाएर आजीवन सुविधा दिने सरकारी तयारीको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले विरोध जनाएको छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले विरोध जनाएका हुन्। ग्रे लिस्टमा मुलुक परेको बेलामा जनताको भरोसाको केन्द्र बन्नुको सट्टा सरकार विवेक गुमाउँदै गएको महसुस भएको उनको भनाइ छ। उनले जेलभित्र रहेका 29,500 कैदीबन्दी मध्ये 18,500 बिरामी भएको भन्दै गृह मन्त्रालयसँग जवाब समेत माग गरे। उनले सरकार जनताका समस्या समाधान गर्नुभन्दा मुलुकलाई थप आर्थिक संकटतर्फ धकेलिरहेको बताए। उनले भने जेलभित्र रहेका नागरिकहरू जे कारणले जेलमा गएको भए पनि राज्यले सुरक्षा र व्यवस्थित गर्ने जिम्मेवारी लिएको हुन्छ। सभामुख महोदय, 29,500 कैदीबन्दी मध्ये 18,500 जना बिरामी भएको सूचना प्राप्त भएको छ। के भएको हो, किन भएको हो, सम्बन्धित निकायले प्रश्न पार्न अनुरोध गर्न चाहन्छु। सरकारसँग विवेक हुनुपर्छ, स्वार्थ होइन। सरकारसँग इमान हुनुपर्छ। जनताको भरोसाको केन्द्र भनेको सरकार हो, तर पूर्व विशिष्ट पदाधिकारीहरूलाई सेवा सुविधा दिने कुरा यस्तो बेला भएको छ कि ग्रे लिस्टमा देश परेको छ। ट्रान्सपरेन्सीले नेपाल भ्रष्टाचारयुक्त देशको सूचीमा सूचीकृत गरेको छ। यस्तो बेलामा जनताको आशाको केन्द्र बन्नुपर्नेमा जनतालाई राहत दिने बेलामा आजीवन सुविधा दिन कानून बनाएर सरकारले विवेक गुमाउँदै गएको महसुस भएको छ। यसो नगर्नका निम्ति जनताको प्रभावकारी काम गर्नको निम्ति सरकारको ध्यानाकर्षण गराउँछु। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पूर्व विशिष्टहरूको सुविधा घटाउने गरी कानून बनाउन खोजिएको बताएका छन्। आइतबार संसद भवन बानेश्वरमा संचारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता महतले पूर्व विशिष्टको सुविधा बढाउनका लागि नभई घटाउने गरी कानून बनाउन खोजिएको बताएका हुन्। पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने गरी कानून बनाउन खोजिएको विषयमा कुनै सत्यता नरहेको उनले बताए। उनले पूर्व विशिष्टहरूको सुविधालाई घटाउने गरी कानून अघि बढाउने स्पष्ट पारे। प्रवक्ता महतले मुलुकमा गणतन्त्र स्थापना भइसकेको अवस्थामा राजसंस्था पुनर्स्थापित गराएर जनताले जोखिम लिन नसक्ने धारणा व्यक्त गरे।
नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले अहिलेको सरकारले गर्नुपर्ने काम नगरेको आरोप लगाएका छन्। उनले सरकारको ध्यान जनताप्रतिको जिम्मेवारी पूरा गर्नेतर्फ नभएको आरोप लगाए। उनले अहिलेसम्म भूकम्प प्रभावित क्षेत्रका जनताले राहत नपाएको, बाढी पहिरो पीडितले पनि राहत नपाएको बताए। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अहिले मुलुकमा भ्रष्टाचार व्याप्त रहेको र आर्थिक अवस्था जर्जर रहेको बताए। उनले राज्यलाई भार थपिने गरी पूर्व विशिष्टहरूलाई सुविधा थप्ने कुरा आपत्तिजनक भएको भन्दै यसबाट सरकार पछि फर्कन सुझाएका छन्। पूर्व विशिष्टहरूलाई दिएको मनोमानी सुविधा पनि रोकिनुपर्ने उनको सुझाव छ। उनले सांसदहरूकै सुविधा घटाउन तयार हुनुपर्ने प्रस्ताव राखे। उनले अहिलेका विशिष्ट पदाधिकारीहरूको समेत सुविधा घटाउनुपर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले योजनाबद्ध ढंगले परिस्थिति परिवर्तन गर्न लागि पर्ने बताएका छन्। आइतबार नेपाल उद्योग परिसंघले आयोजना गरेको महिला नेतृत्व शिखर सम्मेलनलाई सम्बोधन गर्दै उनले योजनासहित सक्रियता र धैर्यपूर्वक अघि बढिरहेको दावी गरेका हुन्। हामी योजनाहीन होइन, योजनाबद्ध सक्रियतामा अघि बढ्छौं, निराशामा उभिएर होइन, आशावादिकताका साथ अघि बढ्छौं। उनले अघि भने, जबसम्म परिस्थिति ठिक हुँदैन तबसम्म हामी योजनाबद्ध ढंगले परिस्थिति परिवर्तन गर्न लाग्नेछौं। उनले आशावादिताका साथ अघि बढ्दा र योजनासहित अघि बढ्दा असम्भव केही पनि नहुने जिकिर गरे। सरकार भ्रष्टाचार नियन्त्रण र अन्त्य गर्नका लागि संकल्पका साथ अघि बढिरहेको उनको दावी छ। उनले नेपालमा अहिले झुटको धेरै खेती हुने गरेको भन्दै सही र गलत छुट्याएर अघि बढ्न जरुरी रहेको बताए। प्रधानमन्त्री ओलीले लोकतन्त्र एउटा राजमार्ग भएको र राजमार्गमा ब्याक गियर नलाइने भन्दै निरन्तर अघि बढ्ने बताए। सही र गलत छुट्याएर अघि बढ्नुपर्छ। डेमोक्रेसी भनेको हाइवे हो, हाइवेमा ब्याक गियर लगाइँदैन। डेमोक्रेसी is a highway, यसमा ब्याक गियर लगाइँदैन, अघि बढिन्छ, उनले भनेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले नेपाललाई असफल राष्ट्र हुनबाट जोगाएको दावी गरेका छन्। विज्ञापन प्रवर्धनमा विज्ञापन एजेन्सीको भूमिका सम्बन्धी क्षमता विकास कार्यक्रमलाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पुँजीगत खर्च गर्न नसक्नुको मुख्य कारणमध्ये एक सुशासन कायम हुन नसक्नु रहेको उल्लेख गरे। अझै पनि हामीले चाहे अनुसारको वाञ्छित सफलता हासिल गर्न सकेका छैनौं। बिस्तार बिस्तार श्रीलङ्का हुनबाट जोगाइएको छ। सरकारले गरेको पहिलो काम भनेको नेपाललाई श्रीलङ्का हुनबाट जोगाएको हो या असफल राष्ट्र हुनबाट जोगाइएको छ, उनले भने। अर्थतन्त्रको समस्या सुधार गर्न सरकार लागि परेको भए पनि वाञ्छित सफलता हासिल गर्न नसकिरहेको बताउँदै उनले सुशासन र सार्वजनिक सेवा प्रभावकारीको विषय नै पहिलो समस्या रहेको बताए। पुँजीगत खर्च गर्न नसक्नुको मुख्य कारणमध्ये एक सुशासन कायम हुन नसकेर हो भन्ने कुरा हामीले महसुस गरेका छौं। हाम्रो मूल्याङ्कनमा त्यही कुरा छ, मन्त्री गुरुङले भने। यो सबै समस्याको समाधानमा हामी लागेका छौं। आजको दिनमा बढ्दै गएको अर्थतन्त्रको समस्या सुधार्न हामी कति धेरै प्रयत्न गरिरहेका छौं। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले प्रतिनिधि सभा बैठकको शून्य समयमा 5 विषय उठाएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका माओवादी सांसद शर्माले विकास निर्माण, अनियमितता र सहमति कार्यान्वयनका विषय उठाएका हुन्। उनले आन्दोलनरत शिक्षकका माग सम्बोधन गरी सम्झौता लागू गर्न सरकारसँग माग गरेका छन्। हुलाकी मार्गका 2 र पुष्पलाल लोकमार्गको एक पुल कहिले बनिसक्छन्, समय तालिका सहितका निर्माणका लागि निर्देशन दिन सभामुखलाई उनले आग्रह गरे। हुलाकी मार्गमा बन्दा बन्दै भाँसिएको कमला पुल, हुलाकी मार्गकै बडरवा बागमती पुल र मध्य पहाडी पुष्पलाल लोकमार्गको भेरी नदी चौरजहारी पुल अलपत्र परेका छन्। माओवादी सांसद शर्माले भने कहिले निर्माण हुन्छन्, समय तालिका सहित निर्माणका लागि आवश्यक निर्देशन दिन सभामुखलाई आग्रह गर्न चाहन्छु। ग्वार्कोको फ्लाइओभरबारे प्रश्न उठाउँदै सांसद शर्माले छानबिन गर्न माग गरेका छन्। ग्वार्कोमा निर्माणाधीन फ्लाइओभर बनाउँदा बनाउँदै भत्काउने र फेरि बनाउने कुराको जिम्मेवार को हो, यसको छानबिन गरियोस्, सांसद शर्माले भने। पूर्व विशिष्ट पदाधिकारीहरूलाई आजीवन थप सुविधा दिने कुरा गर्नुभन्दा गरिबी निवारणमा लगानी गर्ने कानून बनाउन उनले सरकारलाई आग्रह गरेका छन्। मृगौला र क्यान्सर पीडितहरूलाई सहयोग गर्नेतिर अघि बढ्नुपर्ने उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्की भण्डारीले जनताको पीडा सुन्नुको सट्टा सरकार आफ्ना सुविधा बढाउने खेलमा मस्त रहेको आरोप लगाएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले राजनीतिक आडमा कानूनी विभेद बढेको भन्दै उनले जनताको पीडा सुन्नुको सट्टा सरकार आफ्ना सुविधा बढाउने खेलमा मस्त रहेको बताइन्। उनले भनिन्, देशमा भ्रष्टाचारले जरा गाडेको छ, राजनीतिक आडमा कानूनी विभेद बढेको छ, न्याय खोज्नेले अन्याय खेप्नु परेको छ, जनता महँगी बेरोजगारीको मारमा छन्, सरकार कहाँ छ त? जनताको पीडा सुन्नुको सट्टा सरकार आफ्ना सुविधा बढाउने खेलमा मस्त छ। त्यस्तै उनले सरकार नयाँ नेतृत्वलाई होच्याउने र सिद्ध्याउने खेलमा जुटेको र देशलाई उज्यालो पार्ने कर्मचारीमाथि खनिएको पनि बताइन्। राजावादीको आन्दोलनमा जनता राजा फर्काउन नभई सरकारकै अकर्मण्यता र भ्रष्टाचारले निराशा र दिक्क भएर निस्किएको पनि उनको भनाइ छ। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष तथा सांसद चित्रबहादुर केसीले सरकारले पूर्व विशिष्टहरूलाई कानूनी व्यवस्था गरेर सेवा सुविधा दिने व्यवस्था गरिरहेको प्रति आपत्ति जनाएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले मुलुकको कमजोर आर्थिक अवस्था हुँदाहुँदै यसरी सेवा सुविधा थप गर्नु उपयुक्त नभएको भन्दै सरकारलाई यसमा गम्भीर भएर सोच्न आग्रह गरे। उनले भने, मुलुकको यस्तो आर्थिक अवस्था देख्दा देख्दै लाखौं बेरोजगार नेपाली विदेशको गल्ली भौतारिँदा यस्तो बेला सरकारले पूर्व विशिष्टहरूलाई कानूनी व्यवस्था गरेर सेवा सुविधा दिने व्यवस्था गरिरहेको छ। यो के गरेको?
स्याल बौलायो भने सहरतिर पस्छ भन्ने उखान छ, त्यस्तै भयो। यसमा सरकार गम्भीर होस्, यतातिर सरकार अगाडि नबढोस्। जनताको यत्रो आक्रोश सरकार र व्यवस्थामाथि नै भइरहेको बेला यो गर्नु ठिक होइन। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले सरकारले अध्यादेशको प्रतिस्थापन विधेयकमा सरकारले नीतिगत र कानूनी सुधार गर्न खोजेको दावी गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद घिमिरेले यस्तो बताएका हुन्। उनले सरकारले अध्यादेशका प्रतिस्थापन विधेयक मार्फत कार्यान्वयनगत सुधार ल्याउन खोजेको बताए। उनले विधेयकहरूमा अझै पनि सुधार गर्न जरुरी रहेको भए पनि प्रतिपक्ष दलले नबुझी विरोध गर्न खोजेको आरोप लगाए। उनले विधेयकको प्रक्रियामा विरोध हो कि कन्टेन्टको अर्थात् विषयवस्तुमै विरोध हो भन्दै प्रश्न गरे। उनले भने अध्यादेशका प्रतिस्थापन विधेयकमा सरकारले केही कुरा गर्न खोजेको छ, केही नीतिगत सुधार, कानूनी सुधार र कार्यान्वयनगत सुधार ल्याउन खोजेको छ, तर यो पनि पर्याप्त छैन। यतिले मात्र हाम्रो मुलुकको अर्थतन्त्र चलायमान हुन सक्ने अवस्था छैन। त्यसैले अझै थप सुधारका आवश्यकताहरू छन्। तर प्रतिपक्ष दलहरूले अलि धेरै नै विरोध भएको जस्तो देखे। प्रक्रियामै विरोध हो कि कन्टेन्टको अर्थात् विषयवस्तुमै विरोध हो, त्यो मैले बुझेको छैन। यसमा थप विरोध गर्नुभन्दा यसमा थप कुराहरू त्यसमा थप्न जरुरी छ। उनले विरोधका लागि विरोध गर्नुभन्दा विधेयकमा आवश्यक सुधारका कुराहरू थप्न समेत प्रतिपक्ष दलहरूलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाका स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले सिभिल अस्पतालको डाइरेक्टरमा मेरिट लिस्टको 1 नम्बरमा रहेका प्रमोद यादवलाई नियुक्ति नदिएर 3 नम्बरमा रहेका व्यक्तिलाई नियुक्त गरिएको भन्दै आपत्ति जनाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले मधेसी भएकै कारण यादवलाई सरकारले विभेद गरेको आरोप लगाएका हुन्। उनले भने भर्खर अहिले सिभिल हस्पिटल डाइरेक्टरको नियुक्ति भएको छ, त्यहाँ पनि 3 नम्बरको मान्छेलाई गरियो। सिफारिस हुँदा मेरिट लिस्टको 1 नम्बरमा प्रमोद यादव थिए, मधेसी भएको कारणले त्यहाँ नियुक्ति भएन। सरकारले के बुझेको छ? मधेसी जनजाति दलित महिला के भिख माग्नका लागि यो देशमा बसेको हो? साथै सरकारले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने गरी ड्राफ्ट गरेको कानूनको उनले विरोध गरे। उनले पदबाट बाहिरिसकेपछि पनि जनतालाई ऋणको मारमा पारेर उनीहरूलाई सुविधा दिन नहुने बताए। उनले भने पूर्व विशिष्टको सुविधाको कुरा छ, पदमा हुँदा लुट्ने, ठूला ठूला काण्ड गर्ने, एनसेलदेखि लिएर वाइट बडी काण्ड गर्ने, रिटायर्ड भएर पनि जनताको लुट्ने, त्यो मिल्दैन। जनता ऋणको मारमा जाने, पूर्व विशिष्टहरू पदमा जाँदा पनि लुट्ने, रिटायर्ड भएर पनि लुट्ने, यो बन्द हुनुपर्छ। माध्यमिक शिक्षा परीक्षा एसईई को तयारी पूरा भएको छ। राष्ट्रिय परीक्षा बोर्डले सम्बन्धित सबै ठाउँमा प्रश्नपत्र पुर्याउने लगायत सबै काम सकिएको जनाएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले सबै परीक्षा तयारी पूरा भइसकेको जानकारी दिए। एसईई परीक्षाका लागि हाम्रो तर्फबाट गर्नुपर्ने सबै काम सकाएका छौँ। सम्बन्धित सबै ठाउँमा प्रश्नपत्र, सिम्बोल नम्बर र उत्तर पुस्तिका पुगिसकेको छ, उनले भने। उनले यो वर्षको एसईई परीक्षामा 5,14,071 जनाले सहभागी हुने जानकारी दिए। पहिला 5,08,000 भनिएको थियो, तर पछि हामीले सबै तथ्याङ्क हेर्दा संशोधन भएर आयो, उनले भने। अब कुल 5,14,071 जनाले एसईई परीक्षा दिँदैछन्। यी सबै परीक्षार्थीहरूलाई परीक्षाको शुभकामना छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक पौडेलका अनुसार यो वर्षको एसईई परीक्षाको लागि देशभर 2079 परीक्षा केन्द्र तोकिएको छ। सुरक्षाको व्यवस्थाको हकमा केन्द्रमा जिल्ला स्थित सुरक्षा निकायले मिलाउनेछ। गत वर्ष उक्त परीक्षाको लागि देशभर 2057वटा परीक्षा केन्द्र तोकिएका थिए। मध्यपश्चिम विश्वविद्यालय एमयूमा विद्यार्थीहरूले प्रश्नपत्र पाएर उत्तर लेख्दा लेख्दै परीक्षा स्थगित भएको छ। आइतबार बिहान 6:30 बजेबाट सुरु भएको परीक्षा सम्पन्न नहुँदै विश्वविद्यालयले लापरवाही गर्दै स्थगन गरेको हो। परीक्षार्थीहरूका अनुसार प्रश्नपत्र र उत्तर पुस्तिका बाँडिएपछि उत्तर लेख्दै थिए, तर विश्वविद्यालयले एक्कासी स्थगित गरिएको जानकारी दियो। यसरी परीक्षा स्थगित गरिएपछि परीक्षार्थीहरूले आक्रोश पोखेका छन्। विश्वविद्यालयले समयमै सूचना नदिँदा दुःख दिएको बताएका छन्। मध्यपश्चिम विश्वविद्यालय graduate school of humanities and social साइन्सेसले जारी गरेको सूचनामा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन कारण देखाउँदै परीक्षा स्थगित गरेको उल्लेख गरिएको छ। काठमाडौँ स्कुल अफ ल केएसएल का कार्यकारी निर्देशक डाक्टर युवराज संग्रौला जोडिएको विद्यार्थीलाई दुर्व्यवहार गरिएको आरोपमा छानबिन गर्न समिति गठन भएको छ। पूर्व विद्यार्थीहरूले समेत यो घटनामा स्वतन्त्र छानबिन गर्न माग गरेपछि बसेको व्यवस्थापन समितिको बैठकले स्वतन्त्र छानबिन समिति गठन गर्ने निर्णय गरेको प्राध्यापक अञ्जन कुमार दाहालले जानकारी दिए। उनका अनुसार व्यवस्थापन समितिको निर्णय अनुसार पूर्व जिल्ला न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईको संयोजकत्वमा वरिष्ठ पत्रकार तीर्थ कोइराला र अधिवक्ता सीमा धामी सदस्य रहेको समिति बनाइएको छ। केएसएलले आइतबार गरेको पत्रकार सम्मेलनमा प्राध्यापक दाहालले यो समितिलाई तटस्थ जाँचबुझ समिति भनेका छन् र यसको सदस्य सचिव कलेजको आन्तरिक उजुरी तथा गुनासो समितिका संयोजक हुने भनेका छन्। समितिलाई 15 दिनभित्र उजुरीबारे छानबिन गरेर व्यवस्थापन समिति समक्ष राय पेश गर्न भनिएको उनले बताएका छन्। समितिलाई प्राप्त निवेदनहरूमाथि छानबिन गर्ने, सम्बन्धित व्यक्तिहरूसँग सोधपुछ गरेर तथ्य प्रमाण बुझ्ने र प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ, उनले भनेका छन्।
होली खेल्ने क्रममा शनिबार साँझ जनकपुरधाम उपमहानगरपालिका 23 बिन्दी चोकमा भएको विवादमा छुरी प्रहारबाट एक युवकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार मृतक 19 वर्षीय आँसु यादव रहेका छन्। प्रहरीका अनुसार छुरी प्रहार गरेको आरोपमा जनकपुर 23 का 21 वर्षीय धर्मेन्द्र महतोलाई पक्राउ गरिएको छ। धनुषा प्रहरीले दिएको प्रारम्भिक जानकारी अनुसार होली खेल्ने क्रममा रमाइलो गरिरहँदा विवाद उत्पन्न भएको थियो। सोही क्रममा धर्मेन्द्र महतोले छुरी प्रहार गर्दा गम्भीर घाइते भएका आँसुलाई अस्पताल लगिएको थियो, तर उपचारका क्रममा उनको मृत्यु भयो। धनुषा सहित मधेसका अधिकांश जिल्लामा शुक्रबार होली मनाइएको भए पनि जनकपुर धाममा भने शनिबार होली मनाइएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक डीएसपी वरुण कुमार सिंहले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फोटो जलाउने राप्रपा निकट युवा संगठनका नेता निराजन बम पलातालाई प्रहरीले पक्राउ गरेको छ। भरतपुरबाट पक्राउ परेका उनलाई अहिले हेटौँडा लाँदै गरिएको मकवानपुरका प्रहरी प्रमुख एसपी विश्वराज खड्काले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन मकवानपुरको जिल्ला अधिवेशनको क्रममा उनले शनिबार प्रचण्डको तस्बिर जलाएका थिए। पोखरा महानगरपालिका वडा नम्बर 21 का वडाध्यक्ष दीपक सुवेदीमाथि रड हान्ने प्रयास भएको भिडियो यतिबेला सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। उक्त भिडियोमा सार्वजनिक जग्गा मिचेर बनाइएको घर टहरा भत्काउन गएका वडाध्यक्ष सुवेदीमाथि एक व्यक्तिले रड हान्ने प्रयास गरेको देखिएको छ। सार्वजनिक जग्गा मिचेर घर टहरा नबनाउन अनुरोध गरिरहेका वडाध्यक्ष सुवेदीलाई आफू 71 वर्षको वृद्ध बताउने ती व्यक्तिले रडले हान्न खोज्दा त्यहाँ उपस्थित अन्य जनप्रतिनिधि र स्थानीय बासिन्दाले छडले हान्न रोकेको उक्त भिडियोमा प्रष्ट देखिन्छ। त्यसपछि घटनास्थलमा पुगेको पोखरा महानगरको नगर प्रहरी टोलीले सार्वजनिक जग्गा मिचेर बनाइएको भनिएको उक्त टहरो भत्काएको पनि त्यस भिडियोमा देखिएको छ। धनुषाको सबैला नगरपालिकामा चोक नामाकरण सहित बोर्ड राख्ने विषयमा दुई पक्षीय झडप भएको छ। सबैला नगरपालिका स्थित भट्टीहनमा एक पक्षले यादव चोक नामाकरण गरिएको बोर्ड राख्न खोज्दा विवाद भएको धनुषा प्रहरीले जनाएको छ। अर्को पक्षले यादव चोक राख्न नमान्ने भएपछि विवादले उग्र रूप लिएको थियो। दुई पक्षबीच झडपलाई नियन्त्रणमा लिने क्रममा दुई राउन्ड अश्रुग्यास प्रहार गरेको धनुषा प्रहरी प्रवक्ता वरुण कुमार सिंहले बताए। भट्टीहनका स्थानीय बासिन्दाले यादव चोकको नाममा आपत्ति जनाउँदै बोर्ड उखालेर प्रहरीको जिम्मा लगाएका थिए। स्थितिलाई नियन्त्रणमा लिन अश्रु ग्यासका साथै लाठीचार्ज पनि गरिएको थियो। अहिले अवस्था सामान्य भएको प्रहरीले दावी गरेको छ। एक पक्षले यादव चोक हुनुपर्छ भन्छन्, अर्को पक्षले यादव चोक हुनु हुँदैन भन्छन्। यही विषयमा दुई पक्षबीच झडप भयो अनि हामीले अश्रु ग्यास चलाउनु पर्यो उनले भनेका छन्। केलुवा मोडका बासिन्दाले भट्टीहनमा यादव चोक नामाकरण गरेको बताइएको छ। नागार्जुन नगरपालिका 7 सिउचार स्थित हसनटार र गौतम गाउँको सिमानामा पर्ने एक टहरोमा आगलागी हुँदा 15 लाख रुपियाँ बराबरको क्षति भएको छ। आगलागीबाट लत्ता कपडा लगायत घर्यासी सामानहरू र टहरो जल्दा 15 लाख रुपियाँ बराबरको क्षति भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिन्दराज बोहराले बताए। शनिबार राति 9:40 कृष्णहरि श्रेष्ठको परिवार बस्दै आएको एकतले कच्ची लामो टहरामा आगलागी भएको थियो। आगलागीको खबर पाउन साथ प्रहरी वृत्त कालीमाटीबाट डीएसपी रूपेश खड्काको कमान्डमा टोली खटिएको थियो। प्रहरी स्थानीय ललितपुर र काठमाडौँ महानगरका 4 दमकलको सहयोगमा एक घण्टामा आगो नियन्त्रणमा लिएको थियो। आगलागीबाट काठका सामान, कपडा, भाँडाकुँडाहरू जलेको प्रहरीले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई सिंगो राष्ट्रको गौरवको योजना बनाउन आवश्यक रहेको बताएका छन्। आइतबार मन्त्रालयमा स्वास्थ्य सुधार सुझाव समितिको प्रतिवेदन र कार्ययोजनाको सार्वजनिकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले स्वास्थ्य बीमा कार्यक्रमलाई केवल स्वास्थ्य मन्त्रालयको कार्यक्रमका रूपमा सीमित राख्न नहुने बताए। उनले स्वास्थ्य बीमा कार्यक्रमलाई सफलतापूर्वक कार्यान्वयन गर्न सरकारका सबै निकायहरूको दृढ संकल्प, नीति निर्माताहरूको सहयोग र समग्र राष्ट्रको एकीकृत प्रतिबद्धता अपरिहार्य रहेको बताए। यसका लागि मन्त्रालयको तर्फबाट प्रधानमन्त्री तथा सिंगो संसदको सहयोगमा हाल विभिन्न निकाय तथा मन्त्रालय मार्फत छरिएर रहेका सञ्चालन भइरहेका स्वास्थ्य सहायता तथा राहत कार्यक्रमहरूलाई एउटै संरचनाभित्र समेटी एकीकृत व्यवस्थापन गरिने जानकारी दिएका छन्। यस्तै मन्त्री पौडेलले बीमाको स्वरूपको विकल्प खोज्न आवश्यक रहेको बताए। उनले बीमाको निम्ति अहिलेसम्म सरकारबाट 7.5 अर्ब रुपियाँ विनियोजन भएको र यही स्वरूपको बीमा व्यवस्थित गर्न 82 सालमा 40 अर्ब हुने देखिएको भन्दै उनले सरकारको क्षमताभन्दा बाहिर रहेकोले बीमाको स्वरूपको विकल्प आवश्यक रहेको बताए। उनले भने, कसको दोष हो म त्यतातिर जान चाहन्न। समस्या के छ भने बीमाका निम्ति अहिलेसम्म सरकारबाट 7.5 अर्ब रुपियाँ विनियोजन भएको स्थिति छ। बीमाको अनुमानित खर्च 82मा करिब 40 अर्ब हुने देखिन्छ। आगामी कार्यक्रममा सरकारले 40 अर्ब विनियोजन गर्यो भने मात्रै यही स्वरूपको बीमा व्यवस्थित हुन सक्छ। 40 अर्ब विनियोजन गर्ने र त्यसपछि आवश्यकता अनुसार बढाउँदै गए राज्यको क्षमता अनुसार सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले बीमाको होइन, यसको स्वरूपमा विकल्पलाई अगाडि ल्याएका हौं। उनले बीमा अहिले जीवनको अभिन्न अङ्ग बनेकाले यसको विकल्प नभई थप व्यवस्थित गर्न खोजिएको बताएका छन्।
उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मनोगत आरोप लगाउनेलाई आरोप पुष्टि गर्न चुनौती दिएका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 माथिको सैद्धान्तिक छलफलमा उठेका विषयको जवाफ दिँदा सांसदहरूले मनोगत आरोप लगाएको बताउँदै ती आरोप पुष्टि गर्न चुनौती दिएका हुन्। सैद्धान्तिक छलफलमा केही मनोगत आरोप लगाउने काम भयो। सांसदहरूले सदनमा बोल्दा सत्य र तथ्यका आधारमा बोल्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यो अनुसारका धारणा भएनन् कि मेरो बुझाइ छ, उप प्रधानमन्त्री पौडेलले भने। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपालको सहकारीको खरबौं रकम सैन्य संगठन नेटोको हितमा गएको भन्दै सार्वजनिक भएको विषयप्रति सरकारको ध्यान आकर्षण गरेका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपालको सहकारीको खरबौं रकम सैन्य संगठन नेटोको हितमा गएको भन्दै सार्वजनिक भएको विषयप्रति सरकारको ध्यान आकर्षण गराएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा उनले यस्तो बताएका हुन्। उनले सहकारी संस्थाको रकम जिल्ला, प्रदेश र महासंघ हुँदै साम्राज्यवादीहरूको सैन्य संगठन नेटोको हितमा प्रयोग भएको जिकिर गरे। उनले सरकारले खारेज गर्न लागेको 17,000 सहकारी संस्थामा रकम जम्मा गरेको पीडितको बचत कसरी फिर्ता गर्ने भन्दै सरकारसँग प्रश्न गरे। सर्वसाधारणको बचत हिनामिना गर्ने सहकारी बैंक तथा सहकारी संस्थाका पदाधिकारीहरूको सम्पत्ति रोक्का गरी जनताको बचत फिर्ता गराउनुपर्ने उनको भनाइ छ। सुवालले भने सहकारीमा 4 खर्ब लगानी, स्रोतको छैन निगरानी। नेपालका सहकारी संस्थाको खरबौं रुपियाँ साम्राज्यवादीको सैन्य संगठन नेटोको हितमा गएको सार्वजनिक भयो। 17,000 संख्याको सहकारी संस्था खारेज हुने सार्वजनिक भयो। ती सहकारी संस्थामा बचत ठगीमा परेका पीडितको बचत फिर्ता कसरी हुने हो? सम्बन्धित जिल्ला, प्रदेश, महासंघ र सहकारी बैंकमा रहेका पदाधिकारीहरू र डुबेका सहकारी संस्थाका पदाधिकारीहरूलाई जनताको बचत फिर्ता गराउन तिनीहरूको सम्पत्ति र लगानी रोक्का गर्नुपर्छ र पासपोर्ट जफत गर्नु जरुरी छ। सांसद सुवालले राष्ट्रपति वा प्रधानमन्त्री बन्नुभन्दा देशको हित हेर्नु महत्त्वपूर्ण भएको बताए। सरकारले जनताबाट उठाएको करले मात्रै काम गर्न नसक्ने हुँदा देश र जनताको सेवा गर्न उद्योग व्यवसाय गर्नुपर्ने उनको भनाइ छ। आइतबार बसेको अर्थ समितिको बैठकमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप दफावार छलफल गरिएको छ। उक्त छलफलमा बोल्दै भन्सार विभागका महानिर्देशक महेश भट्टराईले भन्सार विभागले अर्धन्यायिक निकायका रूपमा काम गरिरहेको बताएका छन्। उनले भन्सार सम्बन्धी ल्याएको उपदफा 13मा ध्यानाकर्षण समेत गराएका हुन्। उनले भने भन्सार विभागले अर्धन्यायिक निकायका रूपमा काम गरिरहेको हुन्छ। भन्सार अधिकृतले फ्याट्ट जाँचपास गर्ने जस्तो जरिवाना होइन यो विषय। भन्सारको उपदफा 13मा ध्यानाकर्षण समेत गर्न चाहन्छु। उपदफा 13मा चाहिँ दफा 85 को खण्ड ब बमोजिमको कसुर गर्ने व्यक्तिलाई त्यस्तो वस्तुमा लाग्ने महसुल असुल गरी त्यस्तो वस्तुको मूल्यको 100% जरिवाना भन्ने विषय लेखिएको छ र व्यवस्था पनि यही नै छ। तर यसको कार्यान्वयन अत्यन्तै जटिल भयो। 85 को ब भनेको कुनै आयातकर्ताले कुनै वस्तुमा सुविधामा आयात गरेर त्यसपछि त्यही रूपमा प्रयोग भएन। जस्तै कुनै उद्योगले 100 रुपियाँको सामान इम्पोर्ट गर्यो, सामान्य दर रेट 10% लाग्थ्यो, तर उद्योगका लागि कानुनले 50% छुट सुविधा दिएको छ, जसमा 5 रुपियाँ जरिवाना लाग्ने भयो। वस्तु ल्यायो, प्रयोग गर्दै जाँदाखेरि भनेको शर्त अनुसार प्रयोग गर्न सकिएन, राजस्व छुट दिएको त 5 रुपियाँ हो, तर यो दफाले के गरिदियो भने राजस्व कम तिरेको देखायो। 5 रुपियाँ तिरेको तर 200 रुपियाँ जरिवाना गर्दाखेरि अत्यन्तै जटिल र निर्मम हुन परेको अवस्था छ। त्यसैले उपदफा 13लाई पुनर्लेखन गर्नुपर्छ। अब भन्सार नाकामा आयातकर्ताले वस्तु घोषणा गर्दा फरक पारेमा वस्तुको मूल्यको 200% सम्म जरिवाना तिर्नुपर्नेछ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा आइतबार भएको भन्सार विधेयकमाथिको सो सम्बन्धी दफालाई समितिले पारित गरेको छ। विधेयकको दफा 87मा वस्तुको विवरण फरक पारी घोषणा गरेमा सजाय सम्बन्धी व्यवस्था छ। कुनै घोषणाकर्ताले वस्तु घोषणा गर्दा विवरण फरक पारी घोषणा गरे भन्सार अधिकृतले कारबाही गर्न सक्ने अधिकार दिएको छ। सो दफाको गमा पैठारी गरेको एउटा वस्तुलाई अर्कै वस्तु भनी वा एक प्रकारको पदार्थबाट निर्मित वस्तुलाई अर्कै प्रकारको पदार्थबाट निर्मित वस्तु भनी वस्तुको प्रकृति, भौतिक विशेषता, चारित्रिक गुण, नाप, आकार, तौल वा गुणस्तर मध्ये सबै वा कुनै कुरा फरक पारी घोषणा गरेमा वा कुनै वस्तु घोषणा नै नगरेमा त्यस्तो घोषणाकर्तालाई त्यस्तो वस्तुको मूल्य बराबर जरिवाना गरी सो वस्तु जफत गर्न वा निजबाट वस्तुको मूल्यको 200% जरिवाना र लाग्ने महसुल असुल गरी त्यस्तो वस्तु जाँचपास गर्न सक्ने व्यवस्थालाई अर्थ समितिले पारित गरेको छ। त्यस्तै समितिले विधेयकमा प्रस्तावित दफा 88लाई समेत संशोधन गर्दै पास गरेको छ। सो दफामा भौतिक जाँच नगरी जाँचपास भएको वस्तु फरक परेमा जरिवाना हुने व्यवस्था छ। भौतिक जाँच नगरी जाँचपास भएको वस्तु घोषणाकर्ताले भन्सार क्षेत्रबाट बाहिर लैजानु अघि वा भन्सार क्षेत्र बाहिर लगिसकेपछि भन्सार अधिकृत वा अन्य अधिकार प्राप्त अधिकारीले पुनः जाँच गर्न सक्ने व्यवस्था छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालको शासकीय प्रणालीभित्रका प्रक्रियागत जटिलताको समाधान सरकारको पहिलो प्राथमिकतामा रहेको बताएका छन्। आइतबार नेपाल उद्योग परिसंघले आयोजना गरेको महिला नेतृत्व शिखर सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले वर्तमान सरकारले आजका व्याप्त निराशा चिर्न नीतिगत सुधारका काम अघि बढाएको बताए। उनले मुलुकमा रोजगारी सिर्जना गर्न लगानी प्रवर्धन गर्न सरकारले काम गरिरहेको बताए। उनले आजको राष्ट्रिय समस्यालाई सम्बोधन गर्ने कुरा सरकारको प्राथमिकतामा रहेको बताए। उनले उद्योग र उद्यमशीलताको विकास बिना मुलुकको समृद्धि सम्भव नरहेको बताएका छन्।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले महिलाहरूलाई आर्थिक सशक्तिकरणको महत्वपूर्ण आधारका रूपमा विकास गर्दै लैजानु आजको आवश्यकता भएको बताएका छन्। आइतबार नेपाल उद्योग परिसंघले आयोजना गरेको महिला नेतृत्व शिखर सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नेपालको औद्योगिक एवं आर्थिक क्षेत्रको समृद्धिमा महिलाहरूको भूमिका महत्वपूर्ण रहेको उल्लेख गर्दै महिलाहरूको भूमिका थप बढाउनु पर्ने आवश्यकता रहेको बताए। उनले नेपालमा महिला उद्यमशीलताको विकास सकारात्मक रूपमा बढिरहेको र नेपालका महिला उद्यमीहरूले कृषि, पर्यटन, सूचना प्रविधि, हस्तकला लगायतका क्षेत्रमा उल्लेखनीय योगदान पुर्याइरहेको बताए। साना साना व्यवसाय मार्फत भए पनि मुलुकको अर्थतन्त्रमा महिलाहरूको योगदान बढ्दै गइरहेको अध्यक्ष अग्रवालको भनाइ छ। देशले अवलम्बन गरेको नीतिगत व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै आर्थिक विकासको महत्वपूर्ण आधार महिला हुन् भन्ने कुरा अघि बढाउन आवश्यक रहेको बताए। नीति निर्माणमा महिलाहरूको सहभागिता बढाउन आवश्यक रहेको उनले उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद असीम शाहले सेन्सर बोर्डका सदस्यहरूको योग्यतामाथि प्रश्न उठाउँदै राजनीतिक नियुक्ति पाएकाहरूलाई पदमुक्त गर्न माग गरेका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शाहले यस्तो माग गरेका हुन्। उनले चलचित्र समाजको ऐना भएको उल्लेख गर्दै सरकारले अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने काम गरेको समेत आरोप लगाए। उनले चलचित्रमा अनावश्यक कैँची चलाउँदा सरकारको आयु पनि काटिने भन्दै होस गर्न चेतावनी दिए। उनले चलचित्र कर्मीहरूको सेन्सरसिप विरुद्धको आन्दोलनमा ऐक्यबद्धता पनि जनाए। उनले भने, चलचित्र समाजको ऐना हो, त्यही समाजका कुरा चलचित्रमा व्यक्त गर्न सरकारले अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने काम गरिरहेको छ। सेन्सर बोर्डमा राजनीतिक नियुक्ति पाएका सबै नन सेन्सर सदस्यहरूलाई पदमुक्त गरी चलचित्र बुझेका मान्छेलाई नियुक्त गर्न म सरकारसँग माग गर्दछु र यसरी फिल्ममा अनावश्यक कैँची चलाउँदा सरकारको आयु पनि त्यही कैँचीले काटिएला, होस गर्न आग्रह गर्दछु। सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री ओलीले बोलेको भाषणको दृश्य चलचित्र राजागजमा समेटेकोमा आपत्ति जनाउँदै बोर्डले प्रदर्शन अनुमति रोकेको थियो। पछि उक्त अभिव्यक्ति काटेपछि प्रदर्शनको लागि अनुमति दिएको थियो। अब अन्तर्राष्ट्रिय खबर। इजरायली सेनाले 5 जना लेबनानी बन्दी रिहा गरेको छ। मार्च 9 मा इजरायली शत्रुले अपहरण गरेका सिपाहीलाई उपचारको लागि अस्पतालमा सारिएको बताइएको छ। सिबिलीलाई रेडक्रसको अन्तर्राष्ट्रिय समिति मार्फत लेबनानी पक्षलाई हस्तान्तरण गरिएको थियो, जुन इजरायलले मुक्त गरेको पाँचौं लेबनानी बन्दी रहेका छन्। इजरायलले अक्टोबर 2023 मा सुरु भएको हिजबुल्लाहसँगको लगभग 14 महिनाको सीमापार लडाईँमा पक्राउ परेका थप लेबनानी नागरिकहरूलाई अज्ञात संख्यामा राखेको छ। लेबनानी बन्दीहरूको रिहाई इजरायली, लेबनानी, फ्रान्सेली र अमेरिकी अधिकारीहरू सम्मिलित चतुर्पक्षीय वार्तापछि भएको थियो। नोभेम्बर 27, 2024 देखि इजरायल र लेबनानबीच अमेरिका र फ्रान्सेली मध्यस्थतामा युद्धविराम सम्झौता लागू भएको छ, जसले गाजा युद्धबाट सुरु भएको हिजबुल्लाह र इजरायल बीचको लामो समयसम्मको झडपको अन्त्य गरेको छ। यद्यपि सम्झौतामा उल्लेख गरिएको फेब्रुअरी 18 फिर्ताको समय सीमाको बावजुद इजरायली सेना लेबनानमा धेरै रणनीतिक स्थानहरूमा रहेको बताइएको छ। सिरियाको तटीय सहर लताकियामा भएको शक्तिशाली विस्फोटमा मृत्यु हुनेको संख्या 8 पुगेको छ। 3 महिला र एक बालबालिका सहित कम्तीमा 8 जनाको मृत्यु भएको बताइएको छ। सिरियाली नागरिक रक्षाका अनुसार दक्षिणी अल रामल अल जानोबी छिमेकीमा रहेको स्क्रैप मेटल पसलमा विस्फोट भएको थियो, जसले नजिकैका आवासीय भवनहरूमा व्यापक क्षति पुगेको छ। उद्धारकर्मीहरूले भग्नावशेष मुनि फसेको आशंकामा पीडितहरूको खोजी जारी राखेका छन्। मृतकको संख्या अझ बढ्न सक्ने चिन्ता व्यक्त गरिएको छ। बेलायतमा आधारित अनुगमन समूह सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले उक्त क्षेत्रमा अघिल्लो झडपबाट बाँकी रहेको विस्फोट नभएको क्षेप्यास्त्रका कारण विस्फोट भएको बताइएको छ। समूहले मृत्यु र घाइते दुवैसहित कुल 15 जनाको मृत्यु भएको रिपोर्ट गरेको छ। सिरियाको तटीय क्षेत्र लताकिया गत हप्तादेखि व्यापक हिंसाको सामना गरिरहेको छ, जसको परिणामस्वरूप कम्तीमा 1500 जनाको मृत्यु भएको छ। क्यानाडाको सत्तारूढ लिबरल पार्टीका नेता मार्क कार्नीले देशको 24औं प्रधानमन्त्रीको रूपमा शपथ लिएका छन्। साथै नयाँ मन्त्री परिषद गठन गरेका छन्। 24 सदस्य संक्रमणकालीन मन्त्री परिषदमा क्यानाडा अमेरिका सम्बन्ध व्यवस्थापन गर्न केन्द्रीय जिम्मेवारी सम्हाल्ने मुख्य नेताहरू समावेश छन्। विदेश मामिला मन्त्री मेलानी जोली नै रहनेछन्। पूर्व नवप्रवर्तन विज्ञान तथा उद्योग मन्त्री फ्रान्कोइस फिलिप सेम्पेनलाई अर्थमन्त्रीको रूपमा पदोन्नति गरिएको छ। इराकी नेताहरूले बगदादमा सिरियाका विदेश मामिला प्राधिकरणका प्रमुख असाद अल सैबानीसँग भेटेर द्विपक्षीय सम्बन्ध र आतंकवाद विरोधी सहयोगको बारेमा छलफल गरेका छन्। अल सैबानी भ्रमणमा रहेको इराकी प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीले सिरियाली जनताको इच्छाको सम्मान गर्ने इराकको दृढ र स्थिर अडानलाई पुनः पुष्टि गरे। सिरियाको विविधता र सामाजिक एकताको रक्षा गर्ने समावेशी राजनीतिक प्रक्रियाको आवश्यकतामा जोड दिए। उनले सिरियाको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको लागि इराकको समर्थनलाई पनि दोहोर्याएका छन्। सिरियाको आन्तरिक मामिलामा कुनै पनि बाह्य हस्तक्षेपलाई अस्वीकार गर्ने बताए। इराकी विदेश मन्त्री फुआद हुसेनले आतंकवादी समूह इस्लामिक स्टेटसँग लड्न संयुक्त कार्य बढाउने महत्वमा जोड दिएका छन्।
थाइल्यान्डको बैंककमा निर्माणाधीन एक्सप्रेस वे पुलको कंक्रिटको बिम भत्किँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ। लगभग 24 जना घाइते भएको स्थानीय अधिकारीहरूले बताएका छन्। रामा रोड नजिकै यो घटना भएको हो। कामदारहरूले बिममा सिमेन्ट खनाइरहेका बेला बिम भत्किएको हो। 2 जना अझै बेपत्ता भएको रिपोर्ट गरिएको छ। उद्धार कार्य जारी रहेको र घाइतेहरूलाई नजिकैको अस्पताल पठाइएको छ। कामदारले धेरै सिमेन्ट खनाइरहेका कारण भार बोकेको एउटा बिम फुटेको अनुमान छ। अधिकारीहरूले नजिकैको सडक अस्थायी रूपमा बन्द गर्ने घोषणा गरेका छन्। भत्किनुको कारणको बारेमा अनुसन्धान जारी छ। उत्तर म्यासेडोनियाको एक नाइट क्लबमा आइतबार बिहानै भीषण आगलागी भएको छ। त्यहाँको गृह मन्त्रालयका अनुसार घटनामा कम्तीमा 51 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी व्यक्ति घाइते भएका छन्। बीबीसीका अनुसार यो आगलागी देशको पूर्वी भागमा पर्ने कोकानी सहरको पल्स क्लबमा भएको थियो। उक्त स्थान म्यासेडोनियाको राजधानी स्कोप्जेबाट करिब 100 किलोमिटर टाढा पर्छ। सामाजिक सञ्जालमा पोस्ट गरिएका तस्बिरहरूमा एक भवन आगो र धुवाको मुस्लोले घेरिएको देख्न सकिन्छ। हालसम्म प्राप्त जानकारी अनुसार आगलागी आइतबार बिहान करिब 3 बजे सुरु भएको थियो। यो घटना ब्यान्ड एडिएनको प्रस्तुति भइरहेको बेला भएको बताइन्छ। धेरै घण्टासम्म भवनबाट आगोको ज्वाला उडिरहेको थियो। उक्त कार्यक्रममा करिब 1500 व्यक्ति सहभागी थिए। स्थानीय मिडियाका अनुसार आगलागीको कारण सम्भवतः आतिशबाजीका उपकरणहरू हुन सक्ने अनुमान गरिएको छ। रंग र सांस्कृतिक विविधताको जीवन्त उत्सव होली पर्व शनिबार अस्ट्रेलियाको राजधानी क्यानबेरामा आयोजना गरिएको छ। यस पर्वमा बहुसांस्कृतिक समुदायहरू भेला भएर एकअर्कालाई रंग दलेर होली मनाएका हुन्। सांस्कृतिक विविधता, समावेशिता र पारस्परिक सम्मानलाई प्रवर्धन गरिएको छ। यसमा रंग, सांस्कृतिक प्रदर्शन, प्रत्यक्ष संगीत र नृत्य र खानाका स्टलहरू राखिएको थियो। अन्तमा खेल खबर। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले बागमती प्रदेशलाई 48 रनले हराएको छ। लुम्बिनीले दिएको 116 रनको लक्ष्य पछ्याएको बागमती 22 ओभर 5 बलमा 67 रनमा अलआउट भयो। बागमतीका कप्तान पृथु बास्कोटाले सबैभन्दा धेरै 15 रन बनाए। लुम्बिनीका विप्रसन केसी र अजय चौहानले 3-3 विकेट लिए। यसअघि दाङको देउखुरी रंगशालामा टस जितेर ब्याटिङ गरेको लुम्बिनी 32 ओभर 4 बलमा 115 रनमा अलआउट भयो। लुम्बिनीका आकाश त्रिपाठीले 33 रन बनाए। बागमतीका गौतम केसीले 4 विकेट लिए। प्रतियोगितामा लुम्बिनीको यो चौथो खेलमा तेस्रो जित हो भने बागमतीको चौथो खेलमा तेस्रो हार हो। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशले गण्डकी प्रदेशलाई 9 विकेटले हराएको छ। गण्डकीले दिएको 32 रनको लक्ष्य कोशीले 1 विकेट गुमाएर 250 बल अघि नै भेट्टायो। कोशीका सकिब हकले not out 16 run बनाए। गण्डकीका सुभाष भण्डारीले 1 विकेट लिए। यसअघि रूपन्देहीको एक्साटेक ओभल मैदानमा टस जितेर ब्याटिङ गरेको गण्डकी 20 ओभर 4 बलमा 31 रनमै अलआउट भयो। प्रधानमन्त्री कप क्रिकेट इतिहासमा यो सबैभन्दा कम योगफल हो। यसअघि गएको वर्षको संस्करणमा गण्डकीसँगको खेलमा कोशी 25 रनमै अलआउट भएको थियो। आइतबारको खेलमा गण्डकीका कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। गण्डकीका अर्जुन कुमारले सबैभन्दा धेरै 9 रन बनाए। कोशीका विपिन महतोले 6 विकेट लिए। यो सँगै कोशीले पाँचौं खेलमा पहिलो जित हात पारेको छ भने गण्डकीले 4 खेलमा तेस्रो हार बेहोरेको छ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा नटिङहम फरेस्टले इप्सविच टाउनलाई हराएको छ। गैराती भएको खेलमा फरेस्टले इप्सविच टाउनलाई 4-2 को गोलले हराएको हो। अर्को खेलमा ब्रेन्टफोर्डले बर्नमाउथलाई र उल्भसले साउथह्याम्पटनलाई 2-1 ले पराजित गर्यो। म्यान्चेस्टर सिटी र ब्राइटन तथा एभर्टन र वेस्ट ह्यामले बराबरी खेलेका छन्। सिटी र ब्राइटनले समान 2 तथा एभर्टन र वेस्ट ह्यामले 1-1 गोलको बराबरी खेलेका हुन्। जितसँगै नटिङहम फरेस्टले दोस्रो स्थानको आर्सनलसँगको अङ्क दूरी 1मा झारेको छ। 28 खेल खेलेको आर्सनलको 55 अङ्क छ। एक खेल बढी खेलेको नटिङहमको 54 अङ्क भएको छ, तर सिटी 29 खेलमा 48 अङ्कसहित पाँचौं स्थानमा छ। प्रिमियर लिगमा लिभरपुल 29 खेलमा 70 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।